सोमबार साँझ केदारनाथको श्री डोलेश्वर महादेव मन्दिर परिसरमा डोलेश्वर विमला गङ्गा आरती हुने गर्दछ। 2071 सालमा ओमकार ध्वनि कार्यक्रमले केदारनाथ विमला गङ्गा आरतीको सुरुवात गरेको थियो। केदारनाथको श्री डोलेश्वर महादेव मन्दिर परिसरमा विमला गङ्गा तीर्थको निकै महत्त्व रहेको छ। भक्तजनहरू पितृ उद्धारको निमित्त विमला गङ्गा आरती गर्ने गर्दछन्। हरेक साताको सोमबार साँझ हुने विमला गङ्गा आरतीको सञ्चालन यसै ओमकार सञ्चार अभियानका निर्देशक मुकुन्द शर्माज्यूले गर्नुहुन्छ।
ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै, शिव प्रभुका रूप सबै, सृष्टि स्थिति लय सब हुन्, सृष्टि स्थिति लय सब हुन्, शिवलीला प्रभुकै। ओम हर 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 महादेव।
भक्तपुरको सिपाडोलमा केदार धाम छ, डोलेश्वर महादेव दिव्य नाम छ, डोलेश्वर महादेव दिव्य नाम छ। दर्शकवृन्द, केदारनाथको शिरोभाग डोलेश्वर महादेव 2066 सालदेखि भव्य रूपमा विकासको क्रममा छ। 66 सालमा भारत उत्तराखण्डका पीठाधीश श्री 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 108 भीमा शङ्कर लिङ्ग शिवाचार्य महास्वामीज्यूले यस क्षेत्रमा आएर विशाल अनुष्ठानसहित उद्घोष गरिसके पश्चात यो क्षेत्र विकासको क्रममा छ। अब हामी यो क्षेत्र विकासको क्रममा अगाडि बढिरहँदा 10औं वार्षिक साधारण सभा मनाउने तयारी पनि गरिरहेका छौँ। आज हामीले यहाँहरूमाझ केदारनाथको शिर डोलेश्वर महादेव क्षेत्रमा हरेक सोमबार साँझ हुने आरतीका गतिविधिहरू पनि यहाँहरूमा जस्ताका तस्तै प्रस्तुत गरिसकेका छौँ। र यस वर्ष माघ महिनाको 19 गते डोलेश्वर महादेव केदारनाथको शिरोभाग डोलेश्वर महादेव संरक्षण तथा विकास समितिको 10औं वार्षिक साधारण सभा र अधिवेशन पनि अगाडि बढिरहेको छ। कसरी अगाडि बढिरहेको छ यो विषयमा चर्चा गर्दै आरतीमा सरिक भएका भक्तजनहरूसँग आज कुराकानी गर्ने जमर्को गरेको छु। यसै क्रममा मेरो साथमा अहिले यतिखेर केदारनाथको शिरोभाग डोलेश्वर महादेव संरक्षण तथा विकास समितिका अध्यक्ष विदुरमान सिंह बस्नेतजी हुनुहुन्छ। स्वागत छ अध्यक्षज्यू।
धन्यवाद। ओम नमः शिवाय।
के छ डोलेश्वर क्षेत्रको गतिविधिहरू कसरी अगाडि बढिरहेको छ?
अब खासै भन्नुपर्दाखेरि 66 साल भाद्र 6 गते यो केदारनाथको शिर भनेर डोलेश्वर नामाकरण भइसकेपछि, यो घोषणा भइसकेपछि यहाँ हाम्रो खास गरी स्थानीयहरूको दायित्व बढ्यो र त्यसले गर्दाखेरि अब यसलाई चाहिँ गुरुयोजना बनाएर अगाडि बढ्नुपर्छ यसको दीर्घकालीन विकासको लागि भनेर हाम्रो सुरुको 2 वर्ष कार्यकाल थियो। त्यसमा हामी योजना बनाउनुतिर लाग्यौँ, गुरुयोजना बन्यो। त्यसपछिको अर्को फेरि 2 वर्ष कार्यकालमा पनि साथीहरूले बस्नुपर्छ भन्नुभयो। हामी चाहिँ त्यसको लागि चाहिँ पूर्वाधारहरू यो खास गरी जग्गा थिएन हामीसँग। पहिला चाहिँ 5-6 आना जग्गामा सानो बनेको मन्दिर थियो। त्यसपछि यसलाई चाहिँ गुरुयोजना अनुसारको 25 रोपनी क्षेत्रफल चाहिने जग्गा बन्दोबस्त गर्नुतिर लाग्यौँ र फेरि अझै अब दुईवटा कार्यकालभन्दा बस्न नपाउने, साथीहरूले चाहिँ होइन विधान संशोधन गरेर पनि बस्नुपर्छ भन्नुभयो र कार्यकाल पनि बढाएर 4 वर्ष गर्नुभयो र त्यो कार्यकालमा चाहिँ हामीले केही संरचनाहरू गर्न सक्यौँ। अब आर्थिक हिसाबले भनौँ भने त करिब करिब एक चौथाइ जति मात्रै हामीले उठ्यो होला। हाम्रो अनुमानित 55-56 करोड चाहिँ लागत लाग्छ भन्ने अनुमान गरेका थियौँ। त्यसमध्येको एक चौथाइ जति मात्रै उठ्यो होला। तर काम चाहिँ भन्यो भनेदेखि हामीले त्यो सबै मितव्ययिता अपनाएर गरेको हुनाले झन् एक तिहाईभन्दा बढी नै काम भएछ र अर्को 4 वर्ष अझै बस्नुपर्छ भनेर साथीहरूले भन्नुभएको छ। हुन त पछाडि बसेर पनि गर्न सकिन्छ भन्ने चाहिँ मेरो मान्यता, किन नयाँ नयाँ मान्छेहरू आउनुपर्छ भनेर। अब यो 4-4 वर्षमा फेरिँदै गयो भनेदेखि राम्रो हुन्छ भनेको खै साथीहरू चाहिँ अझै पनि मान्नुभएको छैन, बस्नुपर्छ भन्नुहुन्छ। हेरौँ अब साथीहरूको सल्लाह के हुन्छ। अब 4 वर्षमा चाहिँ यसको सबै कम्प्लिट हुन्छ भन्ने आशा गरेका छौँ।
यो 10औं साधारण सभा र यो अर्को अधिवेशनबाट पनि यसलाई निरन्तरता दिनको लागि सबैले आग्रह गरिरहनु भएको छ भन्दै हुनुहुन्छ। अहिलेसम्म तपाईँ यो समितिमा रहेर कार्य गरिरहँदा कतिको सन्तुष्टि हुनुहुन्छ, कतिको सबैलाई हातेमालो गर्दै मेलमिलापको रूपमा चाहिँ अगाडि बढाउन सफल हुनुभएको छ, के छ आफूले आफूलाई मूल्याङ्कन कसरी गर्नुहुन्छ तपाईँले?
होइन, अब यो काम त जति गर्नु पर्थ्यो त्यति अझ हुन सकेको छैन भन्ने आफैलाई लागेको छ। तर कस्तो रहेछ भने यो विभिन्न सङ्घ संस्थाहरूमा अन्यत्र पनि धेरै ठाउँमा गरियो। यो धार्मिक ठाउँमा काम गर्दाखेरि अन्यत्र जस्तो त्यो हानथाप चाहिँ नहुने हुँदो रहेछ, धेरैको सहयोग लिएर जान सकियो। हुन त सायद अब स्वच्छ विचार लिएर जाँदाखेरि, एकदम राम्रो नियत लिएर जाँदाखेरि पनि भएको हुनसक्छ। अब त्यो पार्टीगत कसैको स्वार्थ पनि भएन, कुनै सङ्घमा कुनै व्यक्ति विशेषको स्वार्थ पनि भएन, यो सबै मिलेर यसलाई चाहिँ प्रचार गर्ने, एकदम माथि लैजाने भन्ने हो। यसमा चाहिँ अहिलेसम्म सबैलाई समेटेर लान सकिएको छ र त्यही भएर हुन त एउटैले गर्न सकिने टिमवर्क हो। यो टिमलाई समेट्नलाई तपाईँ चाहिन्छ भन्नुभएको भएर साथीहरूले चाहिँ मैले अलि भाग्न मिल्दैन कि जस्तो लागिरहेछ।
के भन्नुहुन्छ अहिलेदेखिर तपाईँ एउटा जिम्मेवार व्यक्ति यो अवस्थासम्म आउनुभयो, 10औं वार्षिक साधारण सभालाई भव्य रूपमा अगाडि बढाउनुको लागि अहिलेदेखि हामीलाई टेलिभिजन हेरेर बस्नुहुने हाम्रा दर्शकहरूलाई तपाईँ जुन एउटा जिम्मेवार केदारनाथको शिरोभाग डोलेश्वर महादेव संरक्षण तथा विकास समितिको तर्फबाट कसरी निमन्त्रणा गर्नुहुन्छ, के भन्नुहुन्छ तपाईँ अहिलेदेखि?
अनि यो हाम्रो प्रत्येक वर्ष हामी साधारण सभा गर्छौँ। त्यो साधारण सभा भनेको हाम्रो वर्षभरिको कार्यक्रमको लेखाजोखा गर्ने र हाम्रो जुन आर्थिक विवरणहरू हाम्रो चार्टर एकाउन्टेन्टबाट तयार भएको छ त्यसबारेमा छलफल गरेर पारित गर्ने पनि हो। र यो 4-4 वर्षमा आउने यो निर्वाचन चाहिँ यस वर्ष परेको छ। यो 19 गतेको अधिवेशनमा जो जो चाहिँ हाम्रो सदस्य भइसक्नु भएको छ उहाँहरूलाई अवश्य पनि अनिवार्य रूपमा आइदिनलाई अनुरोध गर्छु र जो हुनुभएको छैन उहाँहरूलाई अब अहिले तुरुन्तै बनेर त यो मताधिकार चाहिँ हुँदैन, तर पनि भाग लिन सक्नुहुन्छ। उहाँहरू पनि जो जो बन्नुभएको छैन उहाँहरूलाई पनि बन्न अनुरोध गर्छु र हामी सबै मिलेर यो देश चिनाउने एउटा अर्को गन्तव्य पनि हो, धार्मिक पवित्र ठाउँ पनि हो। किनभने चारधाम गएर आएकाहरू पनि यो केदारनाथको शिरको दर्शन नगरिकन पुरा हुँदैन भनेर जल चढाउन आउनुहुन्छ। त्यो चाहिँ एक आपसमा हामी सबै मिलेर अझ व्यापक प्रचार गऱ्यौँ भनेदेखि यो ठुलो पर्यटकीय गन्तव्य बन्न सक्छ। म सबैलाई चाहिँ यसमा पहिला पनि गर्नुभएको छ सहयोग, अब आगामी दिनमा पनि अझ कटिबद्ध भएर गरौँ भन्ने अनुरोध गर्न चाहन्छु।
अध्यक्षज्यू, अन्तिममा जाँदा जाँदै यहाँले भन्नुभयो अहिले बनेका सदस्यहरू मताधिकारको अधिकार हुँदैन भनेर भन्नुभएको छ। डोलेश्वरमा एउटा पावन पवित्र गन्तव्यमा हामीले दिएको दान त्यो राम्रोसँग चाँडो अगाडि बढोस् भन्ने हुँदा जहिले पनि यो अधिवेशनको बेलामा चाहिँ राजनीतिक चहल पहल अलिक बढी हुन्छ। यसलाई चाहिँ एउटा धार्मिक कुरालाई एउटा चुनाव गरेर भन्दा पनि एउटा सर्वसहमतिबाट चाहिँ अगाडि बढ्न सकेन। डोलेश्वरमा चाहिँ राजनीतिका कुराहरू अगाडि बढे भन्ने चर्चाहरू यसो कानमा सुन्नमा आइरहेको छ नि, यो कुरालाई कसरी व्यवस्था गर्नुहुन्छ अन्तिममा यो बताइदिनुहोस् न हामीलाई।
हुन त अब यो धार्मिक संस्थामा राजनीति गर्न हुँदैन भनेर धेरै हामीले अनुरोध गर्दै आएका छौँ साथीहरूलाई, अब अल्लारे साथीहरूलाई सम्झाइ बुझाइ पनि गरेका छौँ। अब तर यहाँभित्र बस्ने हाम्रो 17 जनाको कमिटी, त्यसमा 2 जना पूर्व अध्यक्षहरू पनि हुन्छ। 19 जनाको कमिटीमा त्यस्तो किसिमको आरोप प्रत्यारोप अब एक आपसमा त्यस्तो असहयोग भन्ने छैन। तर बाहिर बस्नेहरूलाई के गरौँ कसो गरौँ भनेर छ, बाहिर बस्ने मान्छेले बढी चाहिँ उचालिदिन्छन् र हामीले बिहान पनि हिजो पनि बैठक पनि गरेका छौँ। हामी चाहिँ यो 17 जनाको उसबाट चाहिँ सर्वसम्मति गर्ने तर्खरमा छौँ। तर अब बाहिरकाहरूको इसारामा चाहिँ लाग्ने मान्छे त हुनुहुन्न, तर बाहिरका मान्छेहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि यो मन्दिरमा राजनीति घुसाउनु चाहिँ नखोजोस्। जसरी चाहिँ हामी जुत्ता बाहिर फुकालेर आउँछौँ त्यस्तै तपाईँहरूको राजनीतिक आस्था पनि बाहिर राखेर आउनुहोस्, एक आपसमा सहयोग गरेर यसलाई लैजाउँ। राजनीति गर्ने ठाउँ त अरू छ, हामी चाहिँ स्थानीय चुनावमा अथवा चाहिँ प्रादेशिक चुनावमा अथवा सङ्घीय चुनावमा जाउँला, त्यसमा चाहिँ एक आपसमा झगडा पनि गरौँला, तर यो चाहिँ राजनीति गर्ने ठाउँ होइन। म सबैलाई अनुरोध गर्छु सबै मिलेर चाहिँ यसलाई एउटा धार्मिक संस्थाको रूपमा पवित्र तीर्थस्थल नै रहन दिउँ, यसलाई चाहिँ राजनीतिक केन्द्र नबनाऊ भन्ने चाहिँ म सबैलाई अनुरोध गर्न चाहन्छु।
शुभकामना दिन चाहन्छु। तपाईँको नेतृत्वमा छ, यसलाई मिलाउनु होला कसरी हुन्छ 19 गतेको कार्यक्रमलाई शुभकामना दिन्छु। र म सँगै यहाँ केशव पुरीज्यूलाई देखिरहेको छु, समितिको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाको नेतृत्व गर्नुभएको छ, अभिभावक सङ्घ नेपाल, तेक्वान्डो सङ्घ 3 नम्बर प्रदेशलाई समेत नेतृत्व गर्नुभएको छ, केदारनाथको शिर डोलेश्वर समितिको केन्द्रीय सदस्य। स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ डोलेश्वरमा साधारण सभाको चहल पहल कतिको लागेको छ सदस्यज्यूलाई, के छ?
अब लाग्ने भनेर त्यस्तो विशेष केही गर्नुपर्ने अवस्था जस्तो त लाग्दैन। अब भगवानको मन्दिर हो, मन्दिरमा वर्षैपछि हुने साधारण सभा र यो चाहिँ अहिले चुनावी सभा भएको हुनाले यसलाई अलिक विशेष रूपले हेर्नुपर्ने अवस्था त छ। तथापि मन्दिरमा त्यत्रो लडाइँ गर्नुपर्ने, झगडा गर्नुपर्ने, तछाड मछाडको अवस्था त्यति धेरै त छैन। तर कस्तो भने मन्दिरमा भित्र कमिटीमा बस्ने साथीहरूभन्दा पनि बाहिर बस्नेले मन्दिरको विषयमा धेरै कुराहरू गर्दा साँच्चीकै खराबै गरे कि बिगारे कि भन्ने सोचाइ आम धर्मावलम्बीहरू, आम धर्मप्रति आस्था राख्ने व्यक्तिमा हुनसक्छ। तर त्यो अवस्था चाहिँ मन्दिरभित्र रहेको कमिटीमा छैन। त्यो छैन भन्ने प्रमाणित गर्ने काम त कामबाट हो, किनभने नेपाल सरकारको कुनै पनि पैसा नलिकन हामीले जहिले पनि देखिराखेका छौँ, ओमकार धुनले यही चिजहरू देखाएको छ। सरकारको कुनै पनि पैसा नलिकन यत्रो प्राङ्गण तयार हुन्छ भनी यसबाटै पनि प्रमाणित गर्न सक्छौँ कि हामी मन्दिरका साथीभाइ एकजुट भएर काम नगरेको भए सायद यस्तो अवस्था हुने थिएन। तथापि जति गर्नुपर्ने थियो, जति अगाडि बढ्न पर्ने थियो त्यो गर्न सकिराखेको अवस्था चाहिँ छैन। अब यसलाई अझ एकजुट भएर बाहिरका साथीहरू पनि समायोजन गर्नु पर्यो। हामीले भनिराखेका छौँ विभिन्न ठाउँका व्यक्तिहरू, बाहिरका व्यक्तिहरू जुन भावनाले, विचारले मन्दिरमा बसेर काम गर्ने चाहने व्यक्तिहरूलाई हामीले समावेश गर्नुपर्छ। यसैको लागि पनि हाम्रो यो कमिटीको अध्यक्षज्यू लगायत वरिष्ठ साथीहरूको कमिटी बनिएको छ। उहाँहरूले एउटा सहजीकरणको वातावरण तयार गर्दै हुनुहुन्छ। सकभर चुनाव किन गर्ने, यदि सहमतिबाट हुनसक्छ भने त्यो किन नगर्ने भनेर उहाँहरूले आफैले पहल गर्दै हुनुहुन्छ। भनेपछि त्यस्तो खराब अवस्था छैन। तर कामको हिसाबले सोच्ने हो भने जसरी हामी अगाडि बढ्न पर्ने हो, हिजोको दिनमा तदारुकताका साथ अगाडि बढेका थियौँ, आज केही न केही कामहरू कम भएको हो कि भन्ने आम व्यक्तिहरूले सोच्नु स्वाभाविक पनि हो। यसमा
एउटा कुरा बताइदिनुहोस् न, जस्तो यहाँको 4 वर्षे कार्यकाल डोलेश्वर क्षेत्र विकासको लागि जुन 4 वर्षको कार्यकाल रह्यो, कस्तो रह्यो समग्रमा, के भन्नुहुन्छ?
समग्रमा कार्यकाल 4 वर्षको ठिकै रह्यो भन्नुपर्छ। यसलाई उत्साहजनक धेरै ठुलो चिज गर्न सक्यौँ भन्ने कुरा चाहिँ होइन। तथापि नेपालमा भूकम्प गइसकेपछि नेपाल सरकारले जुन मन्दिरहरूको भग्नावशेषहरू पन्छाउन नसकिराखेको अवस्थामा डोलेश्वरले त्यो चिज पन्छाएर यो अवस्थामा ल्याउने भनेको चाहिँ एउटा काम भएको चाहिँ मान्नुपर्छ। तथापि मैले भने जुन हिसाबले अगाडि बढ्नुपर्ने बढ्न सकिएको छैन, यो कुरा त हामीले स्वीकार्नुपर्छ। तर काम गर्ने सिलसिलामा बाधा व्यवधानहरू पनि आउँछन्। मान्छेका विभिन्न सोचले गर्दाखेरि काममा व्यवधान भएको पनि छ, होइन? सुचारू रूपले भगवानको मठ मन्दिरमा आएर चढाउने व्यक्तिहरूलाई यहाँ खराब छ भन्ने मान्छेहरू पनि छन्। तथापि त्यसरी समूह नै बनाएर मन्दिरको विषयमा ठुलो चिज तलमाथि गरेको जस्तो चाहिँ लाग्दैन। तर हामी एउटा कुरा केमा सचेत छौँ भने भगवान शिवको मन्दिर हो। शिवको मन्दिरको कुनै पनि चढावाहरू, कुनै पनि चिजमा कसैले लोभ लालसा गर्यो भने, भगवानलाई चढाएको चिज अन्यत्र खर्च गर्यो भने, आफ्नो स्वार्थमा प्रयोग गर्यो भने त्यसलाई शिवस्व लाग्छ भन्छौँ हामी। त्यसरी सोच्छौँ। त्यसरी सोच्ने साथीहरू कमिटीमा धेरै हुनुहुन्छ। तर जतिसुकै कुरा गरे पनि सबै मान्छेमा सही सोच र सही विचार त हुँदैन। केही न केही मान्छेहरूको सोच विचार खराब पनि हुनसक्छ। त्यो त अब चुनावले पनि देखाउँछ। हाम्रै साधारण सभामा त्यस्ता व्यक्तिहरूको कुराहरू पनि आउला, त्यो बेलामा जवाफ दिने कुरा हो। तर मन्दिरले नराम्रो त्यस्तो किसिमको अवस्था त होइन, तर सन्तुष्ट चाहिँ म चाहिँ छैन।
यहाँलाई म शुभकामना दिन्छु, मिलाएर जानुहोला र केदारनाथको शिरोभाग डोलेश्वर क्षेत्रको विकासको लागि एउटा जिम्मेवारी पाउनु भएको छ। 4 वर्षसम्म साथमा रहेर हातेमालो गर्नुभएको छ, सबैलाई एकजुट बनाएर लैजानुहोस्। ओमकार ध्वनिबाट शुभकामना दिन्छु। केशव पुरीज्यूको भनाइ हाम्रा दर्शकहरूलाई, टेलिभिजन हेरिरहनुभएका दर्शकहरूलाई के छ, के भन्न चाहनुहुन्छ?
मेरो व्यक्तिगत रूपले भन्ने हो भने यस्तो धर्मको कामहरूमा देखिराख्नुभयो ओमकार ध्वनिले नै 2071 सालदेखि आजको दिनसम्म निरन्तर रूपमा गङ्गा आरती सुरु गरेको छ। तर कसले कसरी आएर काम गरेको छ भन्ने किसिमको मूल्याङ्कन सबैले खोज्छन्। त्यो मुखले नबोले पनि, व्यवहारमा नदेखे पनि त्यो चिजहरू खोज्नु स्वाभाविक पनि हो। र त्यसले हाम्रो लागि के गर्यो भन्ने कुरा सोचिएन भने र हामीले हामीलाई गर्ने मान्छे जतिलाई बिर्सँदै गयौँ भने त्यसले परिणाम राम्रो दिँदैन। तथापि हामीले त भनिराखेका छौँ, कमिटीमा कतिपय साथीहरूलाई कुरा गरिराखेका छौँ। हामीले कमिटी बनाउँदाखेरि पनि यो भेग र यो ठाउँको मात्रै मान्छेहरूको हो भन्ने बनाउनु हुँदैन। विभिन्न धर्मप्रति आस्था राख्ने व्यक्तिहरू विचारले, सोचले, होइन, भावनाले मन्दिरप्रति आस्था राख्ने व्यक्तिहरू राख्नुपर्छ, जसको परिणाम जसले दिने सहयोगले मन्दिरलाई धेरै ठुलो सहयोग पुग्न सक्छ। त्यस्ता व्यक्तिहरू हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूलाई समावेश गर्नुपर्छ भन्ने किसिमको सोच राखेर हिँडेको म, र त्यो सोचमा अरूको सोच पनि मिसाउने प्रयत्न गर्दैछु। यिनै हुन् मेरा कुराहरू।
धन्यवाद यहाँलाई र म शुभकामना दिन चाहन्छु तपाईँको कार्य भोलिको दिनमा झन् अगाडि बढ्दै जाओस्। हाम्रो भक्त, डोलेश्वर भगवानको भक्त आरतीमा प्रायःजसो उपस्थित हुनुहुन्छ र डोलेश्वरको जुनैसुकै विकासका क्रमहरूमा हातेमालो गर्न अगाडि सर्नुहुने हरिहर ढुङ्गानाज्यू, स्वागत छ यहाँलाई।
ओम नमः शिवाय, धन्यवाद।
के छ डोलेश्वर महादेव क्षेत्रको विकासलाई बाहिरबाट कसरी निहालिरहनु भएको छ?
डोलेश्वर महादेवलाई अब विकासमा हामीले अहिले सरस्वती जुन बेला म आएको थिएँ, जुन बेला म यहाँ आरती सुरु भएको लगभग म 5-6 चोटि पछि चाहिँ म निरन्तर आइरहेको छु।
पहिला जुन हिसाबले थियो अहिले सरस्वती हेर्दा कमिटीको मान्छेले चाहिँ काम नगरे भन्ने चाहिँ म देख्दिनँ। काम चाहिँ हेर्नु न कति भएको छ, जुन बेला हामी आएको काम त धेरै राम्रो मैले देखाएको छु।
हामी आरती गरिरहँदा चाहिँ इँटा बालुवा होइन को माथि बसेर आरती गर्दै गर्दै आज
त्यो विगतलाई हेर्दाखेरि त हामी अब यहाँ माटो ढुङ्गा उचाल्दै उचाल्दै नै हामी त्यो बाटो पन्छाउँदै पन्छाउँदै आएको हो नि होइन। यो त्यो भन्दा भन्दै त्यो बावजुद पनि जो अहिले जुन काम रफ्तारले भइरहेछ, अब कमिटीको साथीहरू त काम गर्ने मान्छे अब सन्तुष्टि भयो भने त कहिले काम हुँदैन। जुन कमिटी अहिले जुन चाहिँ अब हाम्रो कमिटीको मान्छेले काम गरिरहेको छ, मैले चाहिँ सरस्वती मेरो व्यक्तिगत हिसाबले हेर्दा चाहिँ काम चाहिँ भएको देख्छु मैले।
हामी हिजो आउँदा लड्दै पड्दै आउँथ्यौँ, अहिले यत्रो व्यवस्थित गर्नुभएको छ, नजरले राम्रै देख्नु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
होइन, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ जुन चाहिँ कमिटीमा बस्नुभएको छ, उहाँ जुन हाम्रो जुन अध्यक्ष लगायत यहाँ साथीहरू हुनुहुन्छ, उहाँले धेरै राम्रो काम गर्नुभएको छ नि। अब यो काम गर्ने मान्छेले त सधैँ अब सन्तुष्टि भयो भने त काम हुँदै हुँदैन। उहाँहरूले जुन काम गर्ने मेरो व्यक्तिगत हिसाबले मैले सरसर्ती हेर्दा चाहिँ मैले चाहिँ काम भएको नै देख्छु यहाँ।
धन्यवाद यहाँलाई। हाम्रा दर्शकहरूलाई केही सन्देश दिनुहुन्छ अहिले?
अब अहिले त यो अब जुन चाहिँ अब यो साधारण सभा आउँछ त्यसमा चाहिँ जति सक्दो सहभागी भइदिनुहोस्। आफ्नो मत चाहिँ अब यो एउटा चाहिँ अब पवित्र स्थललाई चाहिँ आएर चाहिँ आफ्नो भोट दिएर चाहिँ सही व्यक्ति आफ्नो नभनिकन राम्रो व्यक्ति चुनेर जसरी हुन्छ हाम्रो भगवान् बन्नुभयो, हाम्रो भगवान्को मन्दिर एउटा बनेर हाम्रो देश विदेशमा पनि बस्ने जुन जान्छौँ हामी चाहिँ अब अर्कोको देशमा गएर चाहिँ हामी धर्म गर्छौँ, हाम्रै देशमा चाहिँ शिर हुनुहुन्छ। यी शिरमा आएर हाम्रो यो विकास गरौँ, यो विकासले गरेर हाम्रो सम्पूर्ण हाम्रो नेपालमा जति पनि नेपाल लगायत सम्पूर्ण विश्वमा चाहिँ हाम्रो हिन्दू धर्मको चाहिँ एउटा पीठ, एउटा चाहिँ सर्वोच्च पीठ पनि हाम्रो नेपालमा छ है भनेर चिनाउनलाई सर्व जसले सक्नुहुन्छ त्यसले आफ्नो प्रयत्न चाहिँ जारी राख्नुपर्छ जस्तो लाग्छ मलाई।
धेरै धेरै धन्यवाद यहाँलाई। त्यस्तै गरी हाम्रो ठमेलबाट आउनुभएको छ समाजसेवी व्यक्तित्व जनकजी, के छ, स्वागत छ।
मलाई चाहिँ डोलेश्वरमा आएपछि एकदमै आनन्द लाग्छ। अनि जहाँको म यो जब तपाईँहरूको आरती हेर्छु, तपाईँको भजन सुन्छु, म त सम्पूर्ण पीडा कष्ट दुःख सबै बिर्सेर जान्छु।
व्यवसाय नै बिर्सिनु होला नि फेरि।
व्यवसाय भनेको त्यो आफ्नो टाइममा चल्ने कुरा हो र यो भगवान्को जुन पूजा भनेको आफ्नो टाइममा चल्ने कुरा हो। जस्तै मैले व्यवसायलाई जुन काममा सिद्ध्याएर पनि म यहाँ आएर तपाईँहरूको आरती सुन्न सक्छु र आज त्यही गरिरहेको छु।
के भन्नुहुन्छ अहिले यतिखेर हाम्रा दर्शकहरूलाई जो तपाईँ आएर यहाँको आनन्द लिनु भएको छ, डोलेश्वरको जुन दृश्य हेरेर आफू रमाउनु भएको छ, अन्य दर्शकहरूलाई जो अहिले हेरिरहनु भएको छ, आफ्नो काममा व्यस्त हुनुहुन्छ, उहाँहरूलाई यहाँ आएर तपाईँले जस्तै आनन्द लिनलाई कसरी निमन्त्रणा गर्नुहुन्छ हाम्रा दर्शकलाई?
म त भन्छु जस्तै म जसरी टाइम मिलाएर आफ्नो काम सिद्ध्याएर यो डोलेश्वरमा आइरहेको छु, त्यसरी तपाईँहरू पनि आफ्नो टाइम म्यानेज गर्न सक्नुहुन्छ। यो सधैँ दिनदिनै एभ्री के अरे मोमेन्ट यहाँ बस्नुपर्ने कुरा होइन। हामीले आफ्नो टाइम लगाएर सोमबार दिन जुन आरती हुन्छ त्यति बेला आफ्नो काम सबै सिद्ध्याउने र जस्तै काठमाडौँबाट आउनुहुन्छ भने यदि ट्राफिकमा फस्नु भएन भने आधी घन्टाको बाटो हो, ट्राफिकमा फस्नुभयो त्यस्तै अलि ट्राफिकै छ भने 1.5 घन्टा लाग्छ। यहाँ आउनुहोस्, टाइम म्यानेज गर्नुहोस्, आउनुहोस्, यहाँको आरती सुन्नुहोस्, एकछिन आफ्नो जिउलाई तन्काउनुहोस्, नाच्नुहोस्। यो नै मेरो चाहिँ सबै दर्शकलाई यहाँ आएर नाचिदिनुहोस् भन्ने चाहिँ मेरो चाहिँ आग्रह छ।
धन्यवाद यहाँलाई। जनकजी हुनुहुन्थ्यो। त्यस्तै गरी आजको आरतीको अनुभव गरिसक्नुभएका व्यक्तित्व मुडबरी परिवार, स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
आज तपाईँको जन्मदिनको आरती गर्न आउनुभयो।
हजुर।
कस्तो भयो तपाईँको योभन्दा अघिल्लो वर्षहरूका जन्मदिन? कति वर्षको हुनुभयो तपाईँ?
म 28।
28 वर्ष अगाडि मनाएका जन्मदिन र आज केदारनाथको शिरोभागमा आएर आरतीसँगै मनाउनु भएको जन्मदिनको फरक के छ?
आज त फर्स्ट टाइम हो यस्तो आरतीमा आएर मन शान्ति, कहिले यसरी आरतीमा बसेको छैन, शान्ति हुन्छ मनमा।
एकदम खुसी लागिरहेछ।
हजुर एकदम।
तपाईँ जस्तै अन्य जन्मदिन परेका व्यक्तित्वहरूलाई डोलेश्वर आउन कसरी आह्वान गर्नुहुन्छ?
अब टाइम म्यानेज गरेर त एकैछिन भए पनि धार्मिक हुनु पर्यो होइन, जति टाइम निकाले भए पनि यसो आधा घन्टा हो लाइफको, केही त्यति ठुलो पनि टाइम छैन,
आएर सहभागी हुनुहोस् भन्नुहुन्छ।
हजुर।
धन्यवाद। यहाँसँगै एकजना तपाईँको साथी हुनुहुन्छ सायद, कस्तो भयो आज साथीको जन्मदिनमा डोलेश्वर आउँदा?
एकदम आफूलाई एकदम खुसी लागिरहेछ। यो एकदम धार्मिक स्थलमा आएर आफ्नो एक दुई कुरा यहाँ टिभी सामु राख्नको लागि एकदम खुसी भएको छु। यो साथीको बर्थडेमा आएर पनि उहाँसँगै आएर यो पर्यटकीय स्थल भनौँ न, अब धार्मिक स्थल भइहाल्यो।
एउटा कुरा मलाई खुसीको बताइदिनुहोस् न, योभन्दा अगाडिको जन्मदिन तपाईँको साथीको कसरी मनाउनु भएको थियो?
साथीहरूसँग गइन्थ्यो, यसो खाइन्थ्यो, ल ह्याप्पी बर्थडे टु you नै केक सेक काट्यो। यहाँ आएर चाहिँ एकदम मजाले उसको आरतीमा गर्न पाएँ, एकदम खुसी लाग्छ।
अघिल्लो वर्षका ती केक काटेर चाहिँ रमाइलो गर्ने आरती राम्रो कि यो आरती राम्रो?
यो त एकदमै राम्रो, यो नै राम्रो। हजुर।
यो एकदमै दिव्य छ। तपाईँ अन्य हाम्रा दर्शकहरूलाई यो आरतीमा सरिक हुन केही सन्देश दिन चाहनुहुन्छ?
हजुर, अब यो सूर्यविनायकमा अवस्थित छ, यसमा तपाईँहरू पनि 1-2 घन्टा आधा घन्टा निकालेर मजाले भक्तपुरको बाटो लिएर आउन सक्नुहुन्छ। यो डोलेश्वरमा आएर आफ्नो मनलाई एकदम आनन्द पार्न सक्नुहुनेछ।
धन्यवाद यहाँलाई। हाम्रो कोटेश्वरबाट आउनुहुने हाम्रो माताजी, जय होस्, स्वागत छ यहाँलाई।
कस्तो छ आरतीमा सरिक हुन्छ? तपाईँ त कोटेश्वरमा पनि खुब छम छम नाच्नुहुन्छ, यहाँ पनि नाचिरहनु भएको देखेको थिएँ अघि। कस्तो भयो आरती?
आरती अब म त यो तीन चार चोटि नै भइसक्यो होइन, यसरी आरतीमा जानुभएको। आज चाहिँ आफ्नो यो बहिनीको छोरो, बहिनी अमेरिका छिन्, अब यो छोरो पनि जाँदैछ, अनि यस्तो मनाएर यहाँसम्म ल्याउँदा उसलाई नि अहिले टाइम नहुँदा पनि मैले लिएर आएँ, उसलाई नि खुसी लागेको छ, आनन्द। आफ्नो हिन्दू धर्म अनुसार हामी यसरी उ भएपछि आफ्नो संस्कार छोड्नु हुँदैन। अनि यो धार्मिक उसमा चाहिँ हामीले अलिकति टाइम दिनुपर्छ अहिलेका युवाहरूलाई भनेर जस खुसी लाग्यो, मेरो छोरो आयो, आरती गर्न पायो, एकदम खुसी लाग्छ।
धन्यवाद यहाँलाई। दर्शकवृन्द, केदारनाथको शिरोभाग डोलेश्वर महादेव मन्दिर परिसर र यो डोलेश्वर महादेव साक्षात् केदारनाथको शिरोभाग हो। एउटा शब्द भन्ने गरेको छु मैले कि यो ब्रह्माण्डको शिर कहाँ छ? ब्रह्माण्डको शिर छ हाम्रै देश नेपालमा सगरमाथा। जसरी मेरो शिरमा ढाका टोपी छ, यो ढाका टोपीले मेरो सगरमाथाको जुन एउटा पहिचान दिलाइरहेको छ। ब्रह्माण्डको शिर नेपालमा छ, त्यस्तै गरी यो ब्रह्माण्ड बनाउने साक्षात् भगवान शिव, उनको पनि शिरोभाग खोज्दै खोज्दै ल्याउँदा हाम्रै नेपालको भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका वडा नम्बर 8 साक्षात् केदारनाथको शिरोभाग उनै डोलेश्वर महादेव हुनुहुँदो रहेछ। अब हामी नजिकको तीर्थलाई छोडेर कहाँ जाने? यो मेरो प्रश्न सबैलाई। आफ्नो देशको दिव्य धामहरू विकासको लागि पक्कै पनि यहाँहरूले प्रयास गर्नुहुनेछ। जसरी डोलेश्वर महादेव 2066 सालभन्दा अगाडि उपेक्षित थियो, थाहा थिएन कसैलाई, तर जब अध्ययन गरियो, अनुसन्धान गरियो, केदारनाथको शिरोभाग नै डोलेश्वर महादेव हुनुहुन्छ भनिसके पश्चात सायद तपाईँहरू आउनुभएको होला। तपाईँले दिनुभएको दानले आज हेर्नुहोस् डोलेश्वर क्षेत्रको कायापलट भएको छ। साँच्चै नै तपाईँको क्षेत्र पनि अर्को दिव्य धाम हुन सक्दछ। तपाईँ जन्मिएको क्षेत्र जसरी डोलेश्वर महादेव हिजोको दिनमा कसैलाई थाहा थिएन, एउटा महादेव मन्दिरको रूपमा थियो, आज खोज्दै जाँदा स्वयं केदारनाथको शिरोभागको रूपमा यो क्षेत्र रहेछ। कतै तपाईँको नजिकै रहेको कुनै धाम अथवा कुनै मन्दिर पनि यस्तै हाम्रो शास्त्रले मुक्तकण्ठले प्रशंसा गरेको दिव्य धाम त छैन? आजै खोजीमा लाग्नुहोला। यदि यहाँहरू आफ्नो क्षेत्रको प्रचार गर्न चाहनुहुन्छ यदि भने ओमकार ध्वनिलाई आजै सम्झनुहोस्। डोलेश्वर क्षेत्रबाटै जन्मिएको ओमकार ध्वनि अब तपाईँको गाउँठाउँमा आउन चाहन्छ। तपाईँको आवाज र तपाईँको क्षेत्रलाई ओमकार ध्वनि र ओमकार सञ्चार बनाउँदै अगाडि बढ्ने जमर्को गरिरहेको छ। आजको लागि बिदा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। केदारनाथको शिर डोलेश्वरको कृपा सदा सर्वदा तपाईँको, मेरो अनि हामी सबैको शिरमा रहोस्। हस्त नमस्कार। जय ओमकार।